परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा ब्युटिफुल टिचिङबाट भएर गइराखेका छौँ। अनि मलाई हिजो के अरे ग्रुपमा सुन्नुहुने धेरैजनाले पर्सनल लेभलमा, ग्रुप लेभलमा रेस्पोन्ड गर्नुभएको थियो नि, तपाईँलाई धन्यवाद तपाईँहरूको रेस्पोन्सको लागि। जतिले सुन्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ अनि आफूलाई चेक गरिराख्नु भएको छ। म परमप्रभुको हतियार यानि कि weapons, the armour of God को बारेको व्यावहारिक कुरालाई सिकाउँदैछु। अघि यसको थुप्रै मिनिङहरूमध्ये मैले जहिले पनि एउटा जोड दिएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले बाइबल पढेर मात्र हुँदैन, बाइबललाई जिउनु पर्ने हुन्छ। अनि हाम्रो जीवन चाहिँ प्र्याक्टिकल लाइफमा अघि हामीले जिउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अनि हिजो हामीले गहिरो कुरालाई हेरिराखेका थियौँ, उभिनु भनेको के हो है। बाइबलले के भन्छ भन्दाखेरि परमप्रभुको हात हतियार लिन अघि हामी उभिन सिक्नुपर्छ, हामी स्ट्यान्ड हुन सिक्नुपर्छ। हामीले हिजो हेऱ्यौँ उभिनु भनेको के हो। अनि कम्मरको पेटी बाँध्ने कुरा गरेको छ अघि, ह्याभिङ फ्यासन्ड भन्ने कुरालाई हेऱ्यौँ हामीले। कम्मरमा पेटी बाँध्ने भन्ने कुरा चाहिँ जहिले पनि कम्मर अथवा त्यसको भनौँ न के भनौँ इन्टेस्टिनल एरिया हो, त्यो चाहिँ इन्टेस्टिनल एरिया। अनि हामीलाई थाहा हुनुपर्ने कुरा के हो भने इन्टेस्टिनल एरिया यानि कि आन्द्रा भुँडी बस्ने ठाउँलाई चाहिँ बाँध्नु भनेको छ। अनि ज्यादातर हाम्रो कस्तो हुन्छ भने सोलको कुरामा अथवा प्राणको कुरामा चाहिँ कस्तो हुन्छ भने हामी माइन्ड र हार्टलाई मात्रै बढी चलेको देख्छौँ। तर एउटा साइन्टिफिक ट्रुथ के पनि रहेछ भन्दाखेरि मान्छेको यो जुन चाहिँ बोल छ, जुन चाहिँ पेट छ, हाम्रो शरीरमा यसको ठुलो भूमिका छ है। पेटबाट नै धेरै कुराहरू नियन्त्रण हुने कुराहरू छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई बताएको छ, पहिला चाहिँ के गर, सत्यताको पेटी बाँध। अनि यो भनेको चाहिँ बाहिरी पेटी बाँध्नु भनेको होइन। कतिले यो स्ट्रक्चरलाई, यो आर्मरलाई मैले एकदमै राम्रोसँगले नक्सा बनाएर एकदमै मस्कुलर मान्छेको चित्र कम्प्युटरमा बनाएर त्यहाँमाथि हेलमेट, त्यहाँदेखि ब्रेस्ट प्लेट होइन, त्यहाँपछिबाट ढाल, हातमा तरवार लिएको, कम्मरमा पेटी बाँधेको, अनि तल मजाको जुत्ता लगाएको एक्सटर्नल यानि कि बाहिरी कुरालाई देखाएको मैले देखेको छु। त्यो बुझाउनको लागि त्यो राम्रो हो। तर यो हतियार जहिले पनि स्पिरिचुअल हो। अनि यो हतियार जहिले पनि हाम्रो इमोसनलाई कन्ट्रोल गर्ने कुराहरू हो, हाम्रो भावनालाई कन्ट्रोल गर्ने कुराहरू हो होइन। अनि जस्तो कि हिजो बिहान मात्रै मैले सिकाउँदै थिएँ, हामीलाई चोर्न मन लाग्छ, हामीलाई बदमास गर्न मन लाग्छ, तर त्यसलाई चाहिँ बाँध्नु है, बाँध्नु। मान्छेलाई व्यभिचार गर्न मन लाग्छ, रक्सी पिउन मन लाग्छ, सिगरेट खान मन लाग्छ, मान्छेलाई झगडा गर्न मन लाग्छ, बाज्न मन लाग्छ, मान्छेलाई इगोसेन्ट्रिक कुराहरू यानि कि अहमले भरिपूर्ण, द्वेषले भरिपूर्ण, अघि घमण्डले भरिपूर्ण कुरा गर्न मनपर्छ। मान्छेलाई हाम्रो क्रिस्चियन जगतमा हेऱ्यो भनेदेखिलाई एउटा मान्छे उठेको कतिपल्ट मान्छेलाई मन पर्दैन, एउटा मान्छे फेमस भएको, उसको जीवन मा परमेश्वरको आशिष आएको पनि कतिलाई मन पर्दैन, कतिले आत्माको कुरा मन पराउँदैन। पवित्र आत्माको कुरा गर्ने बित्तिकै धेरैजना मान्छेहरू रिसाउँछन्, उनीहरू भन्छन् त्यो चाहिँ यो चाहिँ के अरे पुरानो समयको, पुरानो जमानाको कुराहरू हो, यति बेला पवित्र आत्माको दान अनि वरदान चल्दैन भनिकन भन्छन्। तर त्यो सबै कुराहरू चाहिँ वास्तवमा उनीहरूको जीवनमा सत्यता नभएको, उनीहरूले भनिहाल्छन्, उनीहरूले मान्छेलाई बिजाइहाल्छन्, उनीहरूले मान्छेलाई भनौँ न मतलब एउटा मान्छेले अर्को मान्छेलाई प्रमोटै गर्न सक्दैन, उठाउनै सक्दैन। र यस कारणले गर्दा बाइबलले भनेको छ परमेश्वरको हतियारको पहिलो कुरा चाहिँ वास्तवमा भन्नु भनेदेखिलाई त यहाँनिर मुक्तिको टोपबाट सुरु गर्नुपर्ने हो नि है, मुक्तिको टोपबाट सुरु गर्नुपर्ने हो नि, किनभने शिर पहिला होइन। जस्तै अब एउटा टु व्हिलर यानि कि motor bike, motor cycle, scooty जे पनि कुदाउँदाखेरि नि पुलिसले के खोज्छ पहिला? हेलमेट खोज्छ नि होइन। तर कस्तो भनेदेखिलाई त्यो फिजिकल कुराको निम्ति सही कुरा हो। तर जब स्पिरिचुअल कुरा आउँछ, बाइबलले आर्मरको सुरु चाहिँ केबाट गरेको छ? पेटीबाट गरेको छ, बिचको भागबाट, बेल्टबाट कुरा गरेको छ। किनकि मैले भने हाम्रो इमोसनल हेल्थ, हाम्रो भावनात्मक स्वास्थ्य ठिक भएन भने नि हाम्रो जीवनमा मुक्ति एक्सर्साइजै गर्न सक्दैन। मैले पहिला पनि मुक्तिको बारेमा सिकाएको छु। हाम्रो बोली ठिक छैन, हाम्रो वचन ठिक छैन, हाम्रो मान्छेसँग गर्ने व्यवहार ठिक छैन, मान्छेसँग बोल्ने तरिका ठिक छैन, होइन? हामी एक्लै बस्दा हाम्रो भावनालाई कन्ट्रोल गर्न सक्दैनौँ। हामीलाई खान मन लाग्दा एकछिन भोकलाई कन्ट्रोल गर्न सक्दैनौँ, होइन? हिजो मात्र मैले हेर्दै थिएँ, नानीहरूले इभन युनियसले पनि त्यो गल्ती गरेको रहेछ। हिजो हामी जहाँ गयौँ अनि फर्केर आउँदै गर्दा ती बिघ्न उसलाई पेट दुख्यो, तर बेलुका त्यो कुरा मैले थाहा पाएँ, उसले खान नहुने जङ्क फुड है, यो के हो, यो एकदमै यो हेर्दाखेरि नै एकदमै डुप्लिकेट देखिन्छ। यो चाहिँ दुईवटा सकेको र दिनभरिमा। अनि अझ दुःखको कुरा चाहिँ के भन्दाखेरि मेरो कान्छी छोरीले है, रुथ दिदीले नानी नखाऊ भन्दा पनि उसले त्यसलाई रेबिल गरेको अरे, रुएर खान्छु कि खान्छु भनेर। सो जीवनमा यिनीहरू यस्तो खानु नपाएको त होइन नि, तर एउटा नानीलाई धरी के हुँदैछ यहाँ, टेम्पटेसन्स हुँदैछ, उसले मनलाई बाँध्न सकेको छैन। अरे कस्तो गुड खाना खुवाउँछौँ हामीसँग, के अरे ब्युटी के अरे एकदमै हेल्दी बिस्किट्सदेखि लिएर के अरे एक्सपेन्सिभ ड्राई फ्रुटहरू हामीसँग स्टक छ, होइन? We provide them good milk, होइन, गुड प्रोटिन, गुड सबै कुरा दिए। अब यो नाथे कति पर्छ? 10 रुपियाँ, 5 रुपियाँको चिज उसले खायो अनि बेलुका ऊ बिसन्चो भयो। यहाँ हो सत्यताको पेटी बाँध्नु पर्ने। मान्छे खानुमा मरिराखेको छ, खानुको लागि चोरिराखेको छ मान्छेले, अर्काको ब्यागबाट निकालिराखेको छ। यहाँनिर हाम्रो जीवनमा पेटीले काम गर्नुपर्छ। अन्त आफूले पेटी नबान्दा अरूले बाँधेको पेटीले भेटिन्छ अन्त नानीहरू। हजुर, कुरा त त्यस्तो पो छ त हो। पहिला खासमा चाहिँ आफूले बाँध्नु पर्थ्यो पेटी, आफूले पेटी नबान्दा अरूको पेटी भेटिन्छ है केटी। कुरा त त्यस्तो पो छ त नानीहरू हो। पापाको पेटी भेटिन्छ, अङ्कलको पेटी भेटिन्छ, मामाको पेटी भेटिन्छ हो। त्यसले गर्दा आफ्नो पेटी बाँध्नु भनेको चाहिँ आफ्नो आफ्नो ह्याबिटलाई कन्ट्रोल गर्नु। You understand? Everyone struggle. मैले हिजो भने नि, म पनि तिमीहरू जस्तो हुँदाखेरि के चोरेर खाएको थिएँ अरे, घरको दुध चोरेर खाएको मैले पनि गरेको हो, तर मैले पनि भेटेकै हो फेरि बेलुका। त्यो दिनदेखि जीवनमा कहिले मैले हातलाई गलत तरिकाले चलाइनँ जीवनमा, हुन्छ नि। आखिर मैले घरकै दुध खाएको, घरमा कोही नभएको मौका पारेर कति खाएँ होला र। अब मेरो जिब्रोले माग्यो, मैले दुध पिएँ, तर त्यो दुधको भाँडा अलिकति भाँडाको रिङ आमाहरूलाई थाहा हुँदो रहेछ। म त सम्झेँ आमालाई जोतेँ, बुढीले थाहा पाउँदैन भने के को बेलुका त दुध घटेको त कसले खायो, अनुहार बिग्रिहाल्यो। त्यहाँदेखि मजाले भेटेकै हो मैले पनि। जीवनमा मैले गरेको चोरेको भनेको चाहिँ त्यति मात्रै हो। मैले भने नि, मैले खानुको लागि कहिले पनि चोरिनँ, कहिले पनि बेइमान गरिनँ। दिनभरि बरु बजारमा बसेँ, अङ्कल आन्टीहरूलाई गाउँको भेटेको जतिलाई नमस्ते ठोकेँ, कसैले पैसा दिए त के अरे फेरि हो, 1 रुपियाँ पैसा पनि दिएन। 1 रुपियाँ दिएको भए पनि दुईवटा हाम्रो जमानामा त सिङ्गडा भन्थ्यो है, समोसा खान्थेँ मैले। आज पनि मलाई समोसा खानमा धिक मरेकै छैन समोसाको मलाई, you understand? किनकि बाल्यकालमा खान पाइएन नि त, you understand? आज म समोसा त के, म स्टार होटलमा गएर खान सकौँला, तर म फर्केर समोसामा आउनु मनपर्छ। I love samosa, किनकि त्यो छ। तर त्यति बेला मैले भन्न खोजेको कुरा चाहिँ मैले मन बाँधेँ, मन बाँधेँ, मन बाँधेँ। म्यारिजको कुरामा मैले मन बाँधेँ। अब आज म नानीको अगाडि यो सबै भन्दिनँ, मेरो टपिक पनि यो होइन। लभ म्यारिज एन्ड सेक्सको सेमिनारमा मेरो पुरा कथा बताउँदा कतिजनाले के भन्छन्, सर तपाईँ माथि त एउटा फिल्म बनिनु पर्थ्यो भन्छ। अब बनाउनु त अन्त, अब म डाइरेक्टर होइन भन्छु होइन, किनकि मेरो फिल्मी कहानीहरू छ, फिल्मी त होइन, रियल कहानीहरू हो। मदनले सुनेको छैन नि है, एक्साइटेड छ, एक दिन बताउँला तिमीलाई हो। यति बिघ्न मन बाँधेको छु नि, अब यति बिघ्न मनलाई बाँधेको छु हो। सो मेनी एउटा इक्जाम्पल मात्रै हो। पेटी बाँध्नु भनेको चाहिँ एब्डोमिनलाई बाँध्नु भनेको, आफ्नो खाने हेबिटलाई बाँध्नु भनेको। जस्तो मैले अस्ति पनि भने, मैले राइस नखाएको लगभग 2 महिनाभन्दा बढी भयो, बाँधिराखेको छु त। म डरलाग्दो राइस खाने मान्छे, मेरो फेभरेट डिस नै राइस हो, त्यो पनि फ्राइड राइस। ओहो, मलाई फ्राइड राइस भयो भने अरू केही चाहिँदैन।
मेरो साथीहरू छक्क पर्छन्। इभन विदेशतिर रेस्टुरेन्टमा जाँदा पनि मैले मगाउने भनेको फ्राइड राइसै हो, अरू खाउन होइन, मलाई त्यही मनपर्छ। अनि फेरि त्यसमा भेराइटी चाहिँ हेर्छु म, हुन्छ नि, अब विदेशमा कुन चाहिँ स्पेसल फ्राइड राइस छ अब त्यहाँको, त्यसलाई म खाने गर्छु, किनकि फ्राइड राइस मेरो फेभरेट डिस हो। तर त्यही खान पाएको छैन अहिले, फ्राइड त के प्लेन पनि खान पाएको छैन। मन बाँध्नु पर्यो शरीरको लागि, हेल्थको लागि, किनभने ममा हेल्दी स्पिरिट छ, ममा हेल्दी सोल छ, तर मेरो बडी के भइदिएन भने, हेल्दी भइदिएन भने के हुन्छ? हेल्दी बडी र हेल्दी सोलले, हेल्दी स्पिरिट र हेल्दी सोलले के गर्नु पाउँदैन? प्रभुको सेवा गर्नु पाउँदैन। सिम्पल कुरा छ। That is why हेल्थलाई मेन्टेन गर्न जरुरी छ। अझै मैले मन बाँध्न जरुरी छ, होइन? हिजो हामी जहाँ गएका थियौँ, यति राम्रो राइस र यति राम्रो अब लोकल कुखुराको सुप भनौँ न, लकडाउनमा कतिलाई थोकाउँदो होला, तर मैले राइस खाइनँ। किन? किनकि मैले के बाँध्नु पर्थ्यो, मेरो मनलाई बाँध्नु परेको थियो। नानीहरू बदमास गर्नु, उफ्रिनु, चल्नु। अब हेर त यहाँ अहिले हेऱ्यौँ हामीले, अरूले डायरीमा लेखेको बाइबलमाथि कोर्नेसम्मको नानीहरूको हेबिट हुन्छ भनेपछि यो त पेटी नबाँधेको हो नि त, त्यही भएर पेटी खानेकुरा छ हो। एनिवे, हामी अब अर्को पोइन्टमा आउन लागेका छौँ। पेटी चाहिँ के को अरे? तर छालाको हो। पेटी के को? सत्यताको। के को? ट्रुथ भन त, सबले भन, बेल्ट अफ ट्रुथ भन। सत्यताको पेटीले चाहिँ बाँध्नु पर्ने। अब हिजो हामीले हेऱ्यौँ उभिनु के हो, बाँध्नु के हो, पेटीको कुरा हामीले हेऱ्यौँ। अब आज चाहिँ हामी सत्यता के हो यसलाई निर्केल गर्नेछौँ। सत्यताको बारेमा अलिकता हामी खोजी तलास गर्नेछौँ। Truth, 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 truth. Alright, सत्यता हो। म सत्यतालाई कसरी लिँदैछु भन्दा नि, यसको छेउमा तिमीले लेख्न सक्ने कुरा चाहिँ के भन्दाखेरि एज अ पर्सनल एक्सलेन्स, सत्यता as a personal excellence, PERSONAL, personal, SONAL, personal excellence. इङ्ग्लिसमा लेख्नु नसक्नेहरूले नेपालीमा लेख्दा पनि हुन्छ, म भन्छु। Excellence, EXCELLENCE, EXCELLENC, excellence, a personal एक्सलेन्सको हिसाबले हामी सत्यतालाई हेर्छौँ। भनेको पर्सनल भनेको व्यक्तिगत, एक्सलेन्स भनेको उत्कृष्टता, सुन्दरता त होइन, उत्कृष्टता, अथवा अर्को भाषामा, अर्को शब्दमा सर्वश्रेष्ठता। सर्वश्रेष्ठता, व्यक्तिगत सर्वश्रेष्ठताको हिसाबले, व्यक्तिगत के भने मैले एक्सलेन्सलाई अर्को उत्कृष्टताको हिसाबले कसरी बुझ्ने अब सत्यतालाई? भनेको मेरो जीवनमा मैले सत्यतालाई कसरी एप्लाई गर्ने त? What is सत्यता भन्दा हामी पहिला यसको डिक्सनरी मिनिङहरू हेरौँ, अथवा है यसको एडुकेसनल अथवा यसको इटिमोलोजिकल यानि कि शाब्दिक मिनिङहरूलाई हेर्दै गएपछि हामी बिब्लिकल पोइन्टमा पनि आइपुग्छौँ। सत्यतालाई नै अर्को शब्दमा के पनि भन्छ भन्दाखेरि CANDOR, CANDOR। यो लेख्नलाई एकदमै सजिलो हुन्छ, पछि तपाईँको नानीहरूलाई सिकाउनु, यो पुस्तालाई अङ्ग्रेजी शब्द सिकाउन पनि राम्रो हुन्छ। CANDOR, क्यान्डोर, क्यान्डोर। सत्यतालाई अर्को शब्दमा हामी क्यान्डोर भनेर भन्न सक्छौँ। अनि क्यान्डोरको मिनिङ अब लेखौँ ब्राकेटमा। क्यान्डोरको दामी मिनिङ चाहिँ के हो भन्दा नि, यो लामो वर्ड छ ल, पहिला स्ट्रेट लेख त, एउटा तीनवटा वर्डलाई एउटैमा राखेर बताउँदैछु मैले। स्ट्रेट, STRAIGHT, STRAIGHT भयो, के भयो? स्ट्रेट। अब सँगै लेख फरवर्ड, FORWARD, forward भयो, फरवर्ड भयो, फरवर्ड। सँगै लेख अब नेस, NESS, नेस, NESS, के भयो यो पुरा वर्ड? अलग अलग होइन यो word, this is one word. त्यत्रो भनेको मैले स्ट्रेट फरवर्डनेस के रे? Okay, now tell me, straight भनेको के हो? सिधा। फरवर्ड भनेको अगाडि बढ्ने कुरा, नेस भनेको त्यसको गुण, सिधै अगाडि बढ्ने कुरा भनेको। तर यसलाई चाहिँ हामी के भन्छौँ? स्ट्रेट फरवर्डनेसलाई चाहिँ हामी के भन्छौँ? एकदमै सठिक र जस्तो हो त्यस्तै भन्ने कुरा, अथवा जस्तो हो त्यस्तै भनेको सत्यता भनेको चाहिँ स्ट्रेट फरवर्डनेस। स्ट्रेट भन्ने कुरा दायाँ बायाँ अघि पछि केही छैन। क्यान्डरको मिनिङ चाहिँ रहेछ एउटा स्ट्रेट फरवर्डनेस। अनि सेकेन्डको मिनिङ, यसको सेकेन्ड मिनिङ चाहिँ हो whiteness. Very easy word, WHITE, white, NESS ness, whiteness. यो भनेको सेतोपन, सेतोपन, कुनै पनि प्रकारको फोहोर मैला छैन। कन्डोर भनेको स्ट्रेट फरवर्डनेस, क्यान्डोर भनेको व्हाइटनेस, क्यान्डोर भनेको brilliance. Brilliance, BRILL, are you with me? BRILLIANCE, brilliance. Brilliance, brilliance भनेको के हो? एकदमै ज्ञानी मात्रै होइन हौ। ब्रिलियन्स भनेको चाहिँ नि, the Lord's brilliance भनेको चाहिँ नि प्रभुको के भनौँ, एकदमै सुन्दरता होइन, उहाँको ज्योतिर्मय कुराहरू, ज्योतिले भरिएको कुराहरू, ज्ञानले भरिएको कुराहरू पनि हो। अफकोर्स ब्रिलियन्स हो। ट्रुथ भनेको चाहिँ क्यान्डर, क्यान्डर भनेको चाहिँ स्ट्रेट फरवर्डनेस, व्हाइटनेस, ब्रिलियन्स। र लास्ट वर्ड म दिँदैछु, so that you can close the bracket as well, PURITY, purity, यानि कि शुद्धता, प्योरिटी। सो सत्यताले, प्रभुले भन्नुभएको कुरा चाहिँ अब हामीले यसरी बुझौँ यहाँनिर, सत्यताको पेटी कस्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि हामी स्ट्रेट फरवर्ड हुनु, हामी व्हाइट रहनु, हामी ब्रिलियन्ट रहनु, अनि हामी प्योर रहनु। आमेन। यसले चाहिँ कस्नु पर्यो हाम्रो जीवनलाई, यसले हामीलाई बाँधेर राख्नु पर्यो। अहिले नयाँ गीत आएको छ नि संसारमा, केले बाँधेर राख? तिम्रो मायाले के भन्छ? बाँधेर राख हो, के रे? तिम्रो मेरो सिरानी होस् तिम्रो काख हो, त्यसै भन्छ होइन? तिम्रो मायाले बाँधेर राख। एक दिन फुस्किन्छ त्यो माया, मजाले त्यो काख कहाँ जान्छ जान्छ हो, त्यतातिर नजाउँ, मायाले, संसारको मायाले नबाँधौँ। तर बाइबलले भनेअनुसार चाहिँ हाम्रो कम्मरलाई, हाम्रो भावनालाई चाहिँ, हाम्रो एक्सनहरूलाई, हाम्रो मनलाई, हिजो हेऱ्यौँ नि पहिलो पत्रुस 1:13बाट, गुड सलोमी, मनलाई बाँध्ने कुरा छ, त्यसलाई चाहिँ सत्यताले बाँधौँ। आमेन। सत्यताले बाँध्नु भनेको सोझोपनले बाँध्नु, सोझोपनले बाँध्नु भनेको सेतोपनले बाँध्नु, सेतोपनले बाँध्नु भनेको ज्ञानले बाँध्नु, ज्ञानले बाँध्नु भनेको शुद्धताले बाँध्नु। सो हाम्रो पेटी चाहिँ त्यो हुनु पर्यो हो। अब अर्को भनेको चाहिँ नि, यो भनेको चाहिँ खासमा मैले ब्राकेट क्लोज गर्यो, तिमीले क्यान्डोर लेख्यो, ओके। अब एउटा यसमा एउटा स्टेटमेन्ट थपौँ, यसैको छेउमा अफ माइन्ड लेख। अफ माइन्ड, मनको भनेको नि होइन। अब यसलाई हामीले यसरी बुझौँ, सबले भन, क्यान्डोर अफ माइन्ड अथवा भनौँ मनको पवित्रता, मनको सेतोपना, मनको सोझोपना, सोझै, ओके, दायाँ बायाँ छैन। अस्तिको दिन म सिल्वनास दाजुसँग फोनमा कुरो गर्थेँ नि, उहाँले मजा कुरा भन्नुभयो, भाइ अब टाइम आयो, हामीले परमेश्वरको कुरालाई जस्ताको तस्तै भन्नुपर्ने हुन्छ, नो कम्प्रोमाइज। अनि मैले भने यस दाजु, म ट्रुथको बारेमा सिकाउँदैछु, अनि त्यहाँनिर एउटा वर्ड छ स्ट्रेट फरवर्डनेस भन्ने, अनि स्ट्रेट फरवर्डनेस हामीलाई परमेश्वरको सत्यता जस्ताको तस्तै बोल्न पनि सिकाउँछ। अब हामीले हेऱ्यौँ क्यान्डोर अफ माइन्ड, अब लेखौँ माइन्डकै छेउमा फ्री फ्रम, सत्यता भनेको चाहिँ फ्री फ्रम Free from affection, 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 free from affection. यो भनेको चाहिँ माया मोहबाट भनेको बाँध्ने कुरा हिजो हामीले सिकेका छौँ, हो। फ्री फ्रम अफेक्सन भयो, कमा लगाएर प्रिटेन्स, PRE, छिटो लेख, PRETENCE। प्रमिलाले प्रिटेन्स लेख्यो। प्रिटेन्स, प्रिटेन्स भनेको चाहिँ के हो? प्रिटेन्सलाई के भन्छौँ हामी? प्रिटेन्ड नगर भन्छ नि, होइन होइन होइन, प्रिटेन्ड गर्नु भनेको चाहिँ के हो भन्दाखेरि देखावटी। Very good. प्रिटेन्स भनेको चाहिँ देखावटी, एकदम चेन्ज भएको जस्तो, प्रार्थना गरेको जस्तो, होइन, आराधना गरेको जस्तो, हात उचालेको, जम्मै प्रिटेन्स हो, त्यो चाहिँ नाटक हो। तर ट्रुथ भयो भने चाहिँ we will be free from affection, माया मोहको कुराबाट हामी स्वतन्त्र हुन्छौँ, देखावटीपनबाट स्वतन्त्र हुन्छौँ। अनि यो भनेको चाहिँ free from simulation पनि हो, सिमुलेसन, फ्री फ्रम। अब नेक्स्ट वर्ड लेख्नुपर्ने छ simulation, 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 simulation. Simulation भनेको चाहिँ नि, यो बुझाउँछु ल, यो वर्डलाई दिउँ, टेक्निकल वर्ड दिउँ। ओके, सिमुलेसनको मिनिङ चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि नि रेप्लिका भन्छ नि, REPLICA, replica. Replica, replica भनेको के हो थाहा छ तिमीलाई? रेप्लिका भनेको चाहिँ नि ओरिजिनलको जस्ताको तस्तै डुप्लिकेट भनेको, जस्ताको तस्तै डुप्लिकेट, त्यस्तै नै देख्छ तर होइन, होइन फेरि रेप्लिका। आज थुप्रो वर्सिपरहरू चाहिँ के देख्छौँ हामी? रेप्लिका देख्छौँ। आराधक जस्तै देखिन्छ, प्रार्थना गर्ने मान्छे जस्तै देखिन्छ, सेवक सेविका जस्तै देखिन्छ, तर उनीहरू होइन, तिनीहरू चाहिँ रेप्लिका मात्रै हुन सक्छ, सत्यता बिना। अनि सिमुलेसन भनेको चाहिँ डिसेप्सन पनि हो, DECEPTION, deception यानि कि धोका, धोकाधडी पनि हो। अनि सिमुलेसनको अर्को मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि imitation, copy, IMITATION, imitation, copy गर्ने, नक्कल गर्ने। आजकल नक्कल गर्ने सेवकाईहरू, नक्कल गर्ने, अर्काले जे गर्यो त्यो गर्ने, अर्काले प्रभुले उसलाई अरूलाई जुन कुराको भनेको थियो उसले पनि त्यही गर्न खोज्छ, त्यो चाहिँ हो सिमुलेसन गरेको, उसले सिमुलेट गरेको त्यसलाई। अनि आजकल थुप्रो सेवकाईहरू चाहिँ के हुन थालेको छ? सिमुलेट हुन थालेको छ, नक्कल मात्रै हो त्यो चाहिँ, वास्तविक होइन। अनि त्यहाँनिर के छैन? सत्यता छैन। अब ट्रुथ भनेको चाहिँ माइन्ड फ्री फ्रम, अर्को चाहिँ के हो भन्दाखेरि ब्राकेटलाई क्लोज गरिदियो इमिटेसनमा, र अर्को चाहिँ के हो भन्दाखेरि free from falsehood, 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 यानि कि फ्री फ्रम झुट, झुटबाट स्वतन्त्र भएको माइन्ड। अथवा अर्को वर्डमा हेऱ्यो भने डिसिट, DECEIT, deceit, deceit भनेको पनि धोखाधडी नै हो, फ्री फ्रम डिसिट हो, धोकाबाट स्वतन्त्र हुनु चाहिँ सत्यता हो उनीहरू। सो म एक दुईवटा वचनहरू सरसर्ती दिएछु, पहिला हामी लेख्छौँ। लेख्नुहोस्, हितोपदेश 12:17, हितोपदेश 12:17 भयो। हितोपदेशकै 23:23, प्रोभर्ब्स 23:23 भयो। नेक्स्ट सेकेन्ड तिमोथी 2:15, दोस्रो तिमोथी 2:15, सेकेन्ड तिमोथी 2:15। अर्को चाहिँ जेम्स 3:14, याकुब 3:14, याकुब 3:14। अलि छ है मसँग। अनि योहन्नाबाट हामीले हेर्छौँ भनेदेखिलाई जन यानि कि योहन्ना 14:17, जन 14:17।
यूहन्नाकै 15:26, 15:16, sorry 26, 15:26, यूहन्नाकै 16:13, 16:13, ठिक छ। फर्स्ट कोरिन्थियन्स 2, पहिलो कोरिन्थी 2 12-14, 12-14, यो चाहिँ तपाईँलाई स्टडी गर्ने स्क्रिप्चर हो। अब फाइनली पहिलो यूहन्ना, फर्स्ट जन 2:27, 4:6, फर्स्ट जनकै 4:6 अनि फर्स्ट जनकै 5:6। सबैजनालाई आज होमवर्क के छ भन्दाखेरि यो स्क्रिप्चरलाई एकदम पर्सनल लेभलमा पढ्ने, मेडिटेट गरेर आउने, अनि भोलि हामी यसको बारेमा अलिकति डिस्कस गरेर हामी अर्को टिचिङमा प्रवेश गर्नेछौँ। आजलाई भने हामीले गर्ने प्रार्थना चाहिँ यो हो, प्रभु म स्ट्रेट फरवर्ड हुन चाहन्छु, म सफा हुन चाहन्छु, म तपाईँको ज्ञानले भरिन चाहन्छु, तपाईँको शुद्धताले भरिन चाहन्छु, अनि मलाई सबै प्रकारको माया मोह, नक्कल पार्ने कुराहरू अथवा देखावटी कुराहरू, होइन, अर्काको नक्कल गर्ने कुराहरूबाट र झुटबाट र धोकाबाट मलाई अलग राख्नुहोस्, अनि म मेरो जीवनमा आजदेखि पूर्ण तरिकाले सत्यताको पेटी कसिकन अगाडि हिँड्न चाहन्छु। प्रभुलाई मुख खोलिकन प्रार्थना गर्न थालौँ यो समय।